गर्दा हुने रहेछ त। बालेन सरकारले ट्रायल पास गरेको 24 घण्टामै लाइसेन्स दियो। तिमीहरू अहिलेसम्म के गरेर बसेका थियौ? धेरैले सामाजिक सञ्जालहरूमा पुराना दलहरूलाई लक्षित गर्दै लेखिरहेको पोस्ट हो यो। र यो सन्दर्भ हो ट्रायल पास गरेको 24 घण्टामै सवारी चालक अनुमति पत्र लाइसेन्स पाइने व्यवस्थाको। खासमा गत बुधबारदेखि सेवाग्राहीले लाइसेन्सको ट्रायल पास गरेर राजस्व तिरेको रसिद बोकेर हिँड्न नपर्ने भएको उद्घोष गरियो। सेवाग्राहीले ट्रायल पास हुनासाथ सम्बन्धित यातायात व्यवस्था कार्यालयमा राजस्व बुझाएपछि 24 घण्टाभित्र लाइसेन्स छपाई हुने भनिएको छ। यसको अर्थ उनीहरूले लाइसेन्स पाउनेछन्। सेवाग्राहीले राजस्व बुझाएपछि उक्त कार्यालयको सिस्टममा लाइसेन्स छपाई गर्नुपर्ने सेवाग्राहीको विवरण उल्लेख हुनेछ। विवरण सहितको डेटा प्रत्येक यातायात व्यवस्था कार्यालय मार्फत यातायात व्यवस्था विभागको प्रणालीमा पुग्नेछ। सार्वजनिक बिदा बाहेक प्रत्येक दिन साँझ 5 बजेभित्र देशभरका 42वटा यातायात कार्यालयबाट डेटा जम्मा गरेर विभागले 6 बजेभित्र सुरक्षण मुद्रण केन्द्रमा पठाइसक्नेछ। दिनरात खटिएर यो काम गर्न सफल भएको यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवड़ाले बताए। ट्रायल पास गर्नासाथ राजस्व तिर्नेले 24 घण्टाभित्र लाइसेन्स पाउने, तर 18 महिनासम्म मात्र राजस्व तिर्न मिल्नेछ। त्यसपछि चाहिँ फेरि सुरुदेखि प्रक्रिया थाल्नुपर्छ। विभागका अनुसार पहिलो दिन देशभरबाट राजस्व तिरेका 2933 सेवाग्राहीको डेटा सुरक्षण मुद्रण केन्द्रमा पठाइएको थियो। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले यसलाई विगतमा ट्रायल पास गरेपछि पनि वर्षौंसम्म लाइसेन्स नपाउने समस्याको अन्त्य हुने बताए। हालसम्म छाप्न बाँकी रहेका सबै लाइसेन्स असार मसान्तभित्रै छापिसक्ने सरकारको लक्ष्य छ। मन्त्री तिमिल्सिनाका अनुसार हाल केन्द्रले दैनिक करिब 40,000 लाइसेन्स छापिरहेको छ। विदेश जाने नागरिकका लागि प्राथमिकता दिएको र वैशाख 12 भित्र 12 लाख छापिसक्ने लक्ष्य छ। 24 घण्टे सुविधा नयाँ लाइसेन्सको हकमा हो, तर पुरानो छपाई गर्नुपर्नेको संख्या 29 लाख थियो। यसमा पनि विभाग र सुरक्षण केन्द्रबीच कार्तिक 13मा पहिलो लटमा 12 लाख लाइसेन्स 12 वैशाखभित्र छापेर दिने गरी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। अहिलेसम्म 6 लाख लाइसेन्स छापेर आएको र 5 लाख सम्बन्धित कार्यालयमा पठाइसकिएको यातायात व्यवस्था विभागका निर्देशक खतिवड़ाले बताए। सेवाग्राही सन् 2022 देखि नवीकरण नयाँ लाइसेन्सका लागि राजस्व तिरेको चिरकटो बोकेर हिँड्न बाध्य छन्। यस्तोमा धेरै सर्वसाधारणले लामो समय सरकार चलाएका पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादीलाई दोष दिइरहेका देखिन्छन्। बालेन शाह नेतृत्व सरकारको 100 कार्यसूचीमा 100 दिनभित्र लाइसेन्स छपाई गरेर हुलाक मार्फत घर घर पुर्याउने भनिएको छ। त्यसका लागि हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गरिनेछ। अहिले त्यही अनुसार काम भइरहेको छ। बालेन सरकार आउने बित्तिकै 24 घण्टाभित्र लाइसेन्स छपाई गरेर दिने द्रुत सेवा तयारी भने पूर्ववर्ती सरकारकै समयदेखि सुरु भएको थियो। 10 महिना अघि सञ्चार मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईको जिम्मा दिएको थियो। 8 जेठ 2082मा विभागले मुद्रण केन्द्रसँग सम्झौता गर्दै क्यूआर कोड युक्त स्मार्ट लाइसेन्स छपाईका लागि सबै प्रक्रिया पुर्याउन भनिएको थियो। यस अवधिमा विभागले आवश्यक सहजीकरणका लागि आफ्नो तर्फबाट सक्दो गृह कार्य गरेको खतिवड़ाले बताए। सम्झौता अनुसार हामीले हाम्रो सिस्टम बनाउन लाग्यौं। सुरक्षण मुद्रण केन्द्रले लाइसेन्स छपाईका लागि आवश्यक मेसिन लगायत कार्डको प्रबन्ध गर्न लाग्यो। यसपछि लाइसेन्स छपाईमा द्रुत सेवा सम्भव भएको हो, उनले भने। अब अर्को प्रसङ्ग, गएको 3 वैशाखमा परराष्ट्र मन्त्री शिशिर खनालले इरानमा पक्राउ परेका नेपाली युवा अमृत झा रिहा भए भनेर फेसबुकमा लेखे। 32 वर्ष झालाई गत जनवरी 12मा स्ट्रेट अफ हर्मुज जलक्षेत्रबाट तेलवाहक पानी जहाजसहित इरानले नियन्त्रणमा लिएको थियो। त्यसको 3 महिनापछि गत बुधबार परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जालमा एक छोटो सन्देश राख्दै अमृत झाको रिहाईका लागि स्थानीय अदालतबाट आदेश भएको भन्ने अनौपचारिक खबर प्राप्त भएको जनाएको थियो। त्यसमा अदालतको आदेशको विस्तृत विवरण उपलब्ध गराउन पहल जारी रहेको भनिएको थियो। त्यो सन्देश परराष्ट्र मन्त्री शिशिर खनालले समेत सामाजिक सञ्जालमा सेयर गरेका थिए। उनले इरान स्थित नेपाली महावाणिज्य दूतावास र कतार स्थित नेपाली दूतावासबाट अमृत झालाई रिहा गरिएको जानकारी प्राप्त भएको बताएका थिए। नेपाल सरकार जतिसक्दो छिटो उहाँलाई सुरक्षित रूपमा नेपाल फिर्ता ल्याउने तयारीमा छ, उनले भनेका थिए। सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म सरकारको तारिफ भयो, धेरैले प्रशंसा गरे, तर अहिलेसम्म पनि भाइ जेलमै रहेको अमृत झाकी दिदी पूजाले बताएकी छन्। उनले आफ्ना भाइले सोमबार दिउँसो मात्रै आफू अझै जेलमै रहेको जानकारी गराएको बताइन्। मेरो भाइको अहिले भर्खरै फोन आएको थियो, उसले नेपालबाट रिहाईका लागि के भइरहेको छ भन्यो, यहाँबाट त रिहा भइसक्यो भनेर कुरा आएको छ भने मैले, उनले सुनाइन्। परराष्ट्र मन्त्रीले हाम्रो टोली उनलाई इरानबाट बाहिर निकाल्नका लागि काम गरिरहेको छ लेखेका थिए, तर पूजाका अनुसार यो पनि झुट साबित भयो। उनी भन्छन्, मेरो भाइले भन्यो कि त्यस्तो केही पनि छैन, उतातिरबाट पहल केही पनि छैन। आज बिहान बल्ल अदालतबाट हामीले एउटा पत्र पायौं, तिमीहरूको मुद्दा अहिले पनि अनुसन्धानको क्रममा छ, त्यसकारण अहिले हामीलाई यहीँ राख्छौं भनेर पत्र आएको छ भन्यो।
गएको मार्च 21 तारिकका दिन दक्षिणी इरानको स्ट्रेट अफ हर्मुज क्षेत्रबाट उदयपुरको त्रियुगा नगरपालिकाका 32 वर्षीय अमृत झालाई कब्जामा लिएको खबर आएको थियो। उनी त्यहाँ पानी जहाज चालकका रूपमा काम गर्थे। इरानले स्ट्रेट अफ हर्मुजबाट पानी जहाज कब्जामा लिँदा त्यो सँगसँगै चालक दलका सदस्य झा पनि कब्जामा परेका थिए। त्यस दिन झासहित चालक दलका 7 जनालाई इरानले कब्जामा लिएको थियो। त्यसमा 6 जना भारतीय नागरिक भएको बताइन्छ। इरानले नेपाली युवा समातेको खबर त्यस जलक्षेत्रबाट तेल ओसार पसार गर्ने पानी जहाजमा इरानले हमला तीव्र गरेका बेला आए पनि अमृत झा भने इरान युद्ध सुरु हुनुभन्दा करिब 2 महिना अघि नै पक्राउ परिसकेका थिए। झाको जहाज स्ट्रेट अफ हर्मुज नजिकै तेल लिन गएको थियो, तर दक्षिणी इरानको बन्दर अब्बास नजिकैको केशम टापु नजिकै पुगेपछि इरानी सुरक्षा फौजले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनलाई स्ट्रेट अफ हर्मुजमै पर्ने केशम भन्ने एउटा टापुमा ल्याएर छाडिएको परराष्ट्र मन्त्री खनालले जानकारी दिएका थिए। तर अहिलेसम्म पनि उनको रिहाई गर्न नसकिएको परराष्ट्र मन्त्रालयका प्रवक्ताले लोकबहादुर पौडेल छेत्रीले स्वीकार गरेका छन्। रिहाईको प्रक्रिया सुरु भएको छ, अदालतको प्रक्रिया हुन्छ, त्यसका लागि केही समय लाग्ने होला। उहाँको रिहाईका लागि लाग्ने शुल्क महावाणिज्य दूतावासबाट भुक्तानी गरेर उहाँलाई सकुशल नेपाल ल्याउने पहलमा मन्त्रालय लागिरहेको छ, उनले भने। अमृत झा विरुद्ध इरानी जलक्षेत्रमा अवैध रूपले प्रवेश गर्दै तेल तस्करी गरेको अभियोग लगाइएको पश्चिम एसियामा खटिएका एक नेपाली कूटनीतिक अधिकारीको भनाइ छ। उनका अनुसार इरान समेत हेर्ने कतारको दोहा स्थित नेपाली दूतावासले अमृतको रिहाईका लागि एक इरानी वकिल खटाएर उनको शीघ्र रिहाईका लागि कानूनी प्रक्रिया अघि बढिरहेको छ। त्यस निम्ति नेपाली पक्षले इरान स्थित नेपाली महावाणिज्य दूतको सहयोग लिइरहेको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीको भनाइमा इरानसँग नेपालको सम्बन्ध अत्यन्त पुरानो र मैत्रीपूर्ण भएकाले अमृतको रिहाई प्रक्रिया सहज ढंगले अघि बढ्ने नेपालको अपेक्षा छ।